मोरङमा लगेर गएका छौँ। मोरङमा चाहिँ एकजना भाइरल बनझाक्रीको यो ताजा अपडेट ल्याएर आएका छौँ। भाइरल बनझाक्री यति बेला के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भन्ने विषयमा सारा नेपालीहरूलाई चाहिँ एउटा चर्चाको विषय रहेको छ र धेरै चाहिँ शुभचिन्तकहरू यति बेला अन्यलमा पर्नु भएको छ। कतै झाँक्री जेल जानु त भएको छैन अथवा झाँक्री कहिले निस्किनुहुन्छ भन्ने चाहिँ एकदमै उहाँहरू चाहिँ शुभ चिन्तामा हुनुहुन्छ। र झाँक्रीलाई उकास्न जाँदाखेरि, प्रहरीको हिरासतमा उकास्न जाँदाखेरि एकजना समाजसेवी, एकजना हाम्रा युवा चाहिँ जेल पर्नुभएको थियो अथवा हिरासतमा पर्नुभएको थियो। प्रहरी प्रशासनमा एक रात भए पनि बस्नुभएको थियो। आज हामीले उहाँलाई ल्याएर आएका छौँ। चाहिँ झाँक्रीका यो विवादित विषयमा चाहिँ उहाँलाई पनि प्रहरीले अनुसन्धानको लागि लानुभएको थियो। किन लानुभएको थियो यो विषयमा हामी कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई हाम्रो अनलाइन टेलिभिजनमा।
नमस्ते,
हजुरको शुभ नाम दर्शकहरूलाई भनिदिनुहोस् न।
मेरो आरसी फलाङ राई हो।
तपाईँ कसरी प्रहरीको हिरासतमा हिजो बस्नुभयो? एक रात भए पनि हजुर त प्रहरीको हिरासतमा बस्नुभएको छ।
अब कसरी बसे भन्दाखेरि प्रत्यक्षदर्शीहरू धेरै हुनुहुन्छ है, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले यो जुन तपाईँले हेरिराख्नु भएको छ जुन च्यानल र जुन कुरा हिजो कसरी बसे भन्दाखेरि मिलाउने कोसिस गर्दाखेरि जुन हाम्रो अन्यायमा परेका झाँक्रीलाई छिटो रिहाई गरी पाऊँ भन्ने खालको एउटा चाहिँ उद्देश्यका साथ जाँदाखेरि त्यहाँ चाहिँ पीडित पक्षहरूले केही हाम्रो महिलामाथि, हाम्रो छोरीचेलीमाथि चाहिँ हातपात गरेको अवस्था यस्तो के गर्नुभएको भन्दाखेरि हल्का डिस्कस परेको कारणले गर्दाखेरि त्यो डिस्कस चाहिँ त्यहाँको क्यामेरामा कैद भएछ। त्यो कारणले गर्दा पीडक मान्छेले पीडित मान्छेले किन पेल्यो भन्ने खालको कुरा आयो। त्यो सत्य त फाल्टै छ। त्यो कारणले गर्दाखेरि त्यसरी एक रात बसियो हिरासतमा। तर पुलिस प्रशासन प्रहरीहरू एकदम पोजिटिभ हुनुहुन्छ। यो हाम्रो जुन झाँक्री बाको लागि उहाँहरू एकदम उहाँ निर्दोष हुनुहुन्छ भन्ने खालको उहाँहरूदेखि पनि छानबिन बयान गरेर पनि उहाँहरूले चाहिँ निष्कर्ष दिलाइसक्नु भएको छ। र केही दिन पछाडि हामीले झाँक्री फेरि हाम्रै थानमा ल्याउनेछौँ होइन। आउनुहुन्छ उहाँ पक्का पनि रिहा हुनुहुन्छ।
हामी तपाईँसँग थोरै कुराकानी गर्न चाहन्छौँ। तपाईँले चाहिँ अलिकति हाम्रो महिला छोरीचेलीहरूमाथि हातपात भयो, त्यही भएर चाहिँ प्रहरी प्रशासनको म हिरासतमा बस्न बाध्य भएँ भनेर भन्दै हुनुहुन्थ्यो। कस्तो खालको हातपात भयो हिजो चाहिँ झाँक्रीलाई निकाल्न तपाईँहरू चाहिँ प्रहरी प्रशासनमा जाँदाखेरि?
एउटा बिरामी मान्छे जुन धरानदेखि आउनु भएको थियो, धरानको चेलीहरू हुनुहुन्छ, मेरै ठाउँको मान्छेहरू हुनुहुन्छ, उहाँहरू आएर खास कुरो के हो त पीडित पक्षमा बुझ्नु खोज्दाखेरि सिधै हातपात भयो। केटोले छोरी के अरे महिलामाथि हातपात गरेपछि त्यो देख्नु नसकेर छुटाउनु खोज्दाखेरि केही कुरा भनाभन भएको थियो। त्यो भनाभनले गर्दाखेरि यो जुन हिरासतमा जुन राख्ने कुरा एक रात राख्ने एउटा 24 घन्टा वारिष्ठ हुन्छ नि हरेक ठाउँमा होइन, 24 घन्टासम्म राख्नु पाउँछ बिना पक्रा पुर्जी पनि, त्यो प्रहरीको एउटा उहाँहरूको अधिकार हो। त्यो कारणले गर्दाखेरि अरू धेरै कुरा गर्नुभन्दा पनि हिजोको जुन प्रहरी प्रशासन एकदम यसको एकदमै पोजिटिभ हुनुहुन्छ, उहाँहरू सकारात्मक हुनुहुन्छ। झाँक्री छुट्नुहुन्छ, झाँक्री कुनै पनि हालतमा जेल जाँदैन। दुनियाँले अफवाह फैलाएको छ नि झाँक्री जेल गयो, जेल जान्छ पक्का, यो एकदम अफवाह फैलाउने एकदमै नराम्रो हो, असत्य हो, यो यस्तो फैलाउनु हुँदैन। जो कुनै पनि व्यक्ति सही सत्य बाटोमा हिँड्यो भने एक दिन पक्का सत्यको जित हुन्छ। 2-4 दिन त होला तपाईँको के अरे थुनिएला, भोलि एक दिन त निस्किन्छ त्यो। र अर्को कुरा के पनि रह्यो भने जुन केही मिडिया साथीहरूले झाँक्रीप्रति नकारात्मक कुराहरू गरिराखेका छन्, मैले मिडिया मार्फत भनिदिएँ, तपाईँलाई यसलाई जस्ताको त्यस्तै उतार्ने काम गर्नुहोला। केही मिडिया साथीहरूले दुई चारवटा युट्युबर भनौँ के युट्युबरहरू पत्रकारहरूले साथीहरूले चाहिँ यसको चाहिँ विपक्षी तरिकाले उनीहरूले गरिखाने एउटा माने एउटा गरिबले गरिखाने एउटा आफूले विद्या जानेको मान्छेले म केही गर्छु भनेर गर्दाखेरि ए यो केही होइन भन्ने खालको। आजभन्दा मैले अस्ति पनि भनिसकेको छु, आजभन्दा 200 वर्ष अगाडिसम्म तपाईँको कहीँ हस्पिटल मेडिसिन बनेको थिएन, यो ध्रुव सत्य हो। त्योभन्दा अगाडि धामी झाँक्रीले नै फुकफाक गरेर निको पार्थे। र अहिले पनि 21औं शताब्दीमा आएर पनि तपाईँले किन धामी झाँक्रीलाई विश्वास गर्नुहुन्छ भन्नुहुन्छ। हामी त त्यो संस्कारमा हुर्केको मान्छे हो नि, ताकि झाँक्रीले झारफुक गर्दाखेरि निको हुने, केही कुरा लागु भएको लाग्यो त निको हुन्छ नि।
जस्तो मानिलिउँ खुट्टा भाँच्यो भने खुट्टा भाँच्यो, हात भाँच्यो अथवा के शरीरमा के त्यस्तो नराम्रो चोट भयो भने चाहिँ त्यो धामीले निको पार्ने होइन नि। तर लागो भागो लागेको त निको पार्छ। लागो भागोमा पनि विश्वास गर्नु पर्यो, झाँक्रीलाई पनि विश्वास गर्नु। अस्ति पनि मैले भनिसकेको छु, तपाईँ यति विश्वास छैन भने नजाने बाटो नसोध्नु भन्छ नि, त्यस्तै हो। कुनै पनि कुरालाई अलिकति बुझेर काम गर्नु। हिजो एउटा लथालिङ्ग भयो, 12 घन्टा बसियो, 12 घन्टा त बसेँ नि म।
तपाईँलाई यातना पनि दिए प्रहरी प्रशासनहरूले त्यहाँ 12
कस्तो महसुस भयो?
छैन छैन छैन, त्यो त्यस्तो भन्नु हुँदैन, त्यो नभएको कुरा गर्नु हुँदैन।
घन्टासम्म बस्दाखेरि?
किनभने एकदमै सम्मानका स्वरूप, एकदम सम्मान साथ उहाँले मलाई राख्नुभयो, किनकि उहाँहरू यो कुरामा पोजिटिभ हुनुहुन्छ। हामीले प्रहरी प्रशासनले दोषाउनु हुँदैन। कतिपय मान्छेले प्रहरी खराब, पुलिसगिरी चल्यो, फल्नागिरी चल्यो भन्ने खालको कुरा गर्छ, त्यो एकदम गलत हो।
के छ, केसम्म बुझ्नु भएको छ झाँक्री बुवा चाहिँ अब कहिले चाहिँ प्रहरी प्रशासनबाट निस्कँदै हुनुहुन्छ? तपाईँ त
सकेसम्म अब तपाईँले धेर वेट गर्नु, बढीमा तपाईँको 2 अनि 3 दिन, तपाईँले 2 देखि 3 दिन वेट गर्नुपर्छ। हामी झाँक्री भए हाम्रो ठाउँमा ल्याउन सक्छौँ।
यति बेला त सयौँ बिरामीहरू चाहिँ झाँक्री बुवाकामा आउँदै फर्किँदै गर्दै हुनुहुन्छ होइन, धेरै टाढा टाढाबाट, काठमाडौँबाट, सिन्धुपाल्चोकबाट होइन, नेपालका पूर्वदेखि पश्चिमबाट पनि धेरै बिरामीहरू आस्था राखेर, एउटा धार्मिक आस्था राखेर चाहिँ झाँक्री बुवालाई भेट्न उपचारको लागि आउँदै हुनुहुन्छ।
हजुर
कोही त फर्किँदै पनि हुनुहुन्छ।
हजुर हजुर,
हिजो तपाईँहरूको विवाद भयो अथवा कसरी त्यो अलिकति थोरै त्यो विषयमा अलिकति चर्चा गरौँ न। तपाईँले पनि चाहिँ महिलामाथि, मेरो बहिनी बिरामी आउनुभएको थियो उपचार गर्न, एक ठाउँको बहिनी आउनुभएको थियो र बहिनी महिलामाथि हातपात गर्यो चाहिँ भीम सर जो कुटे खाने मान्छेका पक्षका एकजना व्यक्तिले, अनि त्यही भएर मैले पनि म बिच र उहाँ बिच चाहिँ एक आपसको चाहिँ विवाद रह्यो भन्ने खालको कुरा भयो। तपाईँले पनि त्यहाँनिर हातपात गर्नु भएन नि, प्रहरीले तपाईँलाई चाहिँ लानुभयो कि हिरासतमा के भयो?
प्रश्नको लागि धन्यवाद पत्रकार महोदयलाई। किनकि आफ्नो चेली बेटीलाई जाकि बिरामीको लागि हामी बिरामी लिएर धामीकोमा आइन्छ, झाँक्रीकोमा आइन्छ, लिएर आएको थियौँ। तर मेरै चेलीमाथि उसले हातपात गर्नु त राम्रो होइन। तपाईँ सहनुहुन्छ? सहनुहुन्न नि पक्का पनि। आमाप्रति एउटा बलात्कार, हाम्रो देश नेपाललाई कसैले बलात्कार गर्छ अथवा कसैले मिच्छ भने हामी सहनु सक्छौँ? सक्दैनौँ नि। त्यो भएको कारण गर्दा अलिकति टाइम हातपात भनेको सामान्य कुरा हो, त्यो ठुलो इस्यु बोक्नु हुँदैन। किनकि होला उसले पनि हान्यो, मैले पनि हल्का कुरा ठेलाठेल भयो होला, त्यो एउटा सामान्य कुरामा त्यति धेरै गहिराएर जानु हुँदैन।
तपाईँहरू किन विवाद गरिराख्नु भएको छ अहिले झाँक्रीको विषयमा? घरि
यो विवाद गरेको होइन, किनभने यो जुन प्रसङ्ग चलेको छ नि, झाँक्री निर्दोष हुनुहुन्छ, निर्दोष छ। किनकि ऊ दोषी बनाएर केही, मैले अघि पनि भनिसकेँ, केही युट्युबर साथीहरूले खोइ के के नाम गरेको त्यति मलाई याद छैन, समथिङ के नेपाल नेपालहरू छन् होइन। किनकि यो एकदम गलत हो। किनकि उनीहरूले यहाँ आएर चाहिँ कुटेको पिटेको खिच्ने अनि कट्टु खोलेको त नखिच्ने। सुन्नु न, स्वयं बिरामीले भनिसकेको छ त मैले कट्टु खोलेकै हो त, कट्टु खोलेकै हो। कट्टु खोलेपछि लु तपाईँ मेरो घरमा आउनुहोस्, मेरो छोरीचेलीहरू छन्, तपाईँ कट्टु खोलेर देखाउनुहोस् त त्यहाँ, तपाईँ नाङ्गे झार हुनुहोस् त तपाईँ त्यहाँ उतानो घोप्टो पारेर तपाईँले कसरी हान्नुपर्छ त्यो मलाई थाहा छ, म जान्दछु। हान्दैन, ठोक्दैन। छोरीचेलीको अगाडि नाङ्गे भएर हिँड्यो भने ठोक्दैन, ठोक्छ नि। राम्रो बिहान सम्झाएर पठाइदिएको रहेछ त, स्थानीयवासीको भनाइअनुसार राम्रो सम्झाएर पठाइदिएको रहेछ त। भरे फेरि किन फेरि फर्केर आउनु, अनि फेरि बेलुकी चाहिँ फेरि किन उजुरी हालेर आउनु? प्रहरीले कहिले पनि उजुरी बिना पक्रिनुहुन्न उहाँहरूले। म सधैँ पोजिटिभ राख्छु। प्रहरीमा पनि हरेक कुराहरू हुन्छन्, तर जुन हाम्रो इलाका बेलबारीमा त्यस्तो छैन। उहाँले एकदम पोजिटिभ लिनुभएको छ। झाँक्री सही हुनुहुन्छ, गलत पीडित मान्छे जो भनेको थिएँ नि तिनीहरू एकदमै गलत हो। म एउटा कुरा भनिहालेँ प्रसङ्ग, अब यो प्रसङ्गमा प्रसङ्ग जोडियो नि होइन पत्रकार महोदयहरू, प्रसङ्गमा प्रसङ्ग जोडियो। तपाईँको जुन दिन हामी शुक्रबारको दिन बेलुकी बिहिबार बेलुकी लगेको थियो धामी झाँक्रीलाई, यहाँदेखि पक्रेर लगेको थियो एकदम अपहरण शैलीमा भन्ने खालको कुरा आयो नि, उहाँले एकदम के अरे उजुरी आएपछि लिएर जानुभएको रहेछ। कतिपय साथीहरूले त्यो अफवाह फैलाउनु हुँदैन, नकारात्मक अफवाह फैलाउनु राम्रो होइन, लगे। तर मैले त्यतिखेर के बुझेँ भने हाम्रो बिरामी हस्पिटलमा लडिरहेछ, क्याम्पको बेडमा, उता माथि बिपी क्याम्पमा चाहिँ ऊ लडिरहेछ हस्पिटलमा, कसले उपचार बेहोर्ने? तपाईँको हिजोको दिनमा के बिल पेस गर्न सके? मैले हिजो बिल मागेको थिएँ नि। यदि तपाईँहरूको बिरामी छ भने, यदि थियो भने, हस्पिटलमा लडिराखेको थियो भने तपाईँले बिल लिएर आउनुहोस् न, त्यो अनुसारको उपचारको तिर्नुपर्ने तिर्छ। तर त्यो पनि गलत रहेछ, ताकि त्यो दिन उसलाई बिहिबारको दिन लगेर घरमै राखेको रहेछ, एउटा कुनामा थन्काइराखेको छ, उसलाई उपस्थिति बाहिर नदेखाएको रहेछ।
भनेपछि माताहरूको कुटपिटले चाहिँ एकदमै गम्भीर घाइते भनेको चाहिँ यो गलत।
हाम्रो त्यो गलत गलत गलत,
यो जसले पनि यो न्युज बनायो उनीहरूले चाहिँ यसलाई
त्यो एकदम गलत। यो अफवाह नराम्रो कुरा, अफवाह फैलाउनु राम्रो होइन। हेर्नुहोस्, किनकि कुनै पनि कुराहरू नि मान्छेले सत्य तथ्य बुझेर मात्रै, जसरी मैले कतिपय शुक्रबारको दिन म बोल्दा पनि बोलिनँ, किन मैले सत्य कुरा खोजीमा थिएँ। म सत्य कुरा खोजी भइसके पछाडि सत्यको पछि पो हिँड्ने हो त, असत्यको पछि हिँडेर हुन्छ? असत्यको पछि छ नि सत्य होला, तर त्यो असत्य असत्य नै हुन्छ क्या।
आरसीजी तपाईँहरू यत्रो 301 घरले चाहिँ यत्रो चाहिँ काम गर्नुभयो, यति ठुलो काम गर्नुभयो, एउटा गाउँमा चाहिँ आतङ्कित भएको समयमा चाहिँ झाँक्री बुवा बनझाक्रीलाई ल्याएर चाहिँ तपाईँले यति राम्रो काम गर्नुभएको छ। तर बनझाक्री जेलमा पर्दाखेरि अथवा प्रहरीको हिरासतमा रहँदाखेरि, अनुसन्धानमा रहँदाखेरि किन तपाईँहरूको 301 घर परिवार जानुहुन्न त्यहाँनिर रिहाको लागि?
त्यो यस्तो मैले तपाईँलाई भनेको जुन कानुनी प्रक्रियामा गइसके पछाडि हामीले अनुसन्धान होइन, कानुनी अनुसन्धान गर्ने हो। तपाईँले मानिनु उसको पनि डेट हुन्छ, म्याद हुन्छ, जुन तपाईँको डेट हुन्छ, मिति हुन्छ, त्यसको समय हुन्छ, कतिखेरसम्म निकाल्ने कुरा थियो। हिजो निक्लिने कुरामा पनि हामी पोजिटिभै थियौँ, पक्का निस्किनुहुन्छ भन्ने थियौँ नि, तर पीडित पक्ष मान्छेहरू आउनुभयो, ढिलो आइदिनु भयो।
पीडित पक्षसँग तपाईँहरू किन अनि त्यसरी चाहिँ एक आपसमा चाहिँ ठेलाठेल गर्नुभएको, विवाद गर्नुभएको? विवाद गर्दाखेरि झाँक्री निस्किनुहुन्छ?
तपाईँ एउटा कुरा, तपाईँ पत्रकार महोदयलाई तपाईँले एउटा कुरा भनिहालेँ मैले, तपाईँ जुन कुरा भन्दै हुनुहुन्छ नि, जुन पीडित मान्छे पीडितै छैन, हाम्रो यति बिल उपचार हुन्छ, बिल यति उपचार भएको छ, तिर्नु सक्छ?
उहाँहरूले कति दाबी गर्नुभएको छ बिलको दाबी? दर्शकलाई भनिदिनु न।
उहाँ छैन, तिर्नु सक्छ भने सम्झिनु त अनगिन्ती त्यो कुनै त्यसको ऊ नै छैन।
उहाँहरूले दाबी विरोध गर्नुभएको छैन, बिलहरू हस्पिटलबाट ल्याउनु भएको छैन, जो कुटै खानुभयो भीम गुरुङ।
बिरामी भए पो हस्पिटलमा भर्ना गरेको पनि लिएर आउँछ त, त्यसो झुटको खेती पनि गर्ने हो।
तपाईँहरूले के के पत्ता लगाउनु भयो अहिलेसम्म?
मानसिक रोगी, हल्का मानसिक केही पर्सेन्ट मानसिक रोगीलाई चाहिँ पुरा पागल बनाएर हुन्छ, पागल हो। अनि पागल हो भने त ऊ कटुकोले कसरी थाहा हुन्छ, कसरी याद हुन्छ उसलाई?
पागलको प्रमाण के पाउनुभयो तपाईँहरूले त्यहाँनिर? पागल पनि भन्नुभएको थियो उहाँले, तपाईँहरूले पनि भन्दै हुनुहुन्छ। दुवै पक्षबाट चाहिँ एउटा विवादित कुरा निक्लिएको छ, भीम गुरुङ चाहिँ पागल हो भन्ने एउटा कुरा आएको छ। यसलाई के डाक्टरले पनि प्रमाणित गरेको छ?
डाक्टरले प्रमाणित कहीँ पनि गरेको छ। 4 चोटि सिटी स्क्यान गरिसक्यो भनेर त्यो भाइले स्वयं भनेको छ, तपाईँहरूकै अनलाइनमा भनिसक्नु भएको छ। 4 चोटि सिटी स्क्यान गर्दा पनि तपाईँको एकचोटि रोग देखाएन अरे, सिर्फ औषधि चाहिँ दिइराख्नु भएको थियो अरे। तर त्यो टिचर, एउटा कुरा अघि प्रश्नको लागि धेरै धेरै धन्यवाद।
अब फेरि टिचर हो भन्ने कुरा छ।
जुन क्वेसन आयो, टिचर जस्तो मान्छे म पागल हुँ भनेर भन्नु मिल्छ? टिचरलाई पागलले पढाएको विद्यार्थी कस्तो होला, त्यो कहिले याद गर्नु भएको छ?
एउटा कुरा हामी सोधौँ, जस्तो प्रहरी प्रशासनले पनि अहिले विभिन्न अनलाइन मिडियाले सोधेको प्रश्नमा चाहिँ बिरामी भीम गुरुङ जो हुनुहुन्थ्यो शिक्षक, म शिक्षक हुँ, मैले कुटाइ खाएँ झाँक्रीकामा उपचार गर्न जाँदा भनेर उहाँले भन्नुभएको छ। र म त्यहाँ जाँदाखेरि मैले चाहिँ मेरो जिउमा भएको कटुहरू लुगाहरू खोलेँ भन्नुभएको छ। तपाईँहरूको छोरीचेलीहरूको अगाडि त्यसरी कटु भेष लुगा खोल्दा किन तपाईँहरूले समयमै प्रहरी प्रशासनकामा उजुरी गर्न सक्नु भएन?
त्यो यस्तो हो, अब समाज सबै समाज फरवर्ड हुँदैन नि, एकदम पर्फेक्ट हुँदैन नि, होइन? किनकि उहाँहरूले सम्झ्यो होला अब एकछिन आउँछ जान्छ। अब मान्छे सबैभन्दा मान्छेको प्रायश्चित हो, क्षमा दिनु ठुलो कुरो हो। गल्ती गरे, के के गरेर गए, ल एकचोटिको लागि सम्झाएर पठाइदिउँ नि त, फेरि फेरि आउँछ भने के थाहा थियो? थाहा थिएन नि। थाहा थियो त कसरी थाहा? जस्तै म हिँडेँ नि मेरो बाटोमा, म फर्केर आउँछु के ग्यारेन्टी छ? छैन नि। ग्यारेन्टी नहुँदाखेरि उहाँले सम्झाइ फुकाइ गरेर उहाँलाई पठाइदिनु भयो। फेरि पछाडि फर्केर आउँदा चाहिँ काण्ड मचाएको रहेछ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। धेरै दर्शकहरूले, लाखौँ दर्शकहरूको यो चाहिँ उहाँहरू चाहिँ पर्खेर बसिराख्नु भएको छ। भाइरल बनझाक्री कहिले निस्किनुहुन्छ, यसको ताजा अपडेट हामीलाई चाहियो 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 भनेर विभिन्न 21वटा भन्दा धेरै देशबाट हामी दर्शकहरूले हेरिराख्नु भएको छ। भाइरल बनझाक्रीको बारेमा तपाईँ त प्रहरी प्रशासनको हिरासतमा एक रात बसेर आउनुभएको छ। अन्त्यमा चाहिँ दर्शकहरूलाई भनिदिनुहोस्, धार्मिक आस्था राख्ने हाम्रा दर्शकहरूलाई भनिदिनुहोस्, झाँक्री कहिले रिहा हुँदैछ?
देश विदेशमा रहनुभएका सम्पूर्ण सबैलाई मेरो नमन छ। र अर्को कुरा के रह्यो भने झाँक्री फेक होइन, झाँक्री सत्य हो। उहाँसँग केही शक्ति छ, शक्ति छ र त केही निको पारिरहेछ। र अब झाँक्री कहिले निस्किन्छ भन्ने कुरामा चाहिँ त्यो चाहिँ प्रहरी प्रशासनमा, प्रहरीकै हातमा छ त्यो कुरा चाहिँ। किन मैले 2-4 दिनभित्रमा हिजो सबै मिसिल रेडी भइरहेको छ, आज पेस गरेर आजै निस्किन्छ, भोलि आइतबार पेस गरेर आइतबार निस्किन्छ, सोमबार पेस गरेर सोमबार निस्किन्छ। तपाईँको यो सार्वजनिक के अरे अभद्र व्यवहार भनेको यो सिडिओले हेर्ने केस हो। यो काहीँ जेल सेल काहीँ केही भोग्नु पर्दैन। सिधै म भनिदिन्छु, जेल कस्तोमा भोग्नु, अदालतले फैसला गर्दाखेरि यसलाई पूर्वपक्षको लागि लानुपर्छ भन्ने खालको भयो भने फाल्टै कुरो, तर सिडिओमा त्यस्तो हुँदैन। सरकारी वकिल हुन्छ, सिडिओ साहबले सबै काम गर्दैन। झाँक्री केही दिन पछाडि उहाँ आउनुहुन्छ र तपाईँहरूसँग राम्रो तरिकाले एउटा सहकारी साझेदारी गरेर तपाईँहरूसँग चाहिँ मिलेर काम गर्नुहुन्छ।
समय दिनुभयो, समयको लागि धन्यवाद यहाँलाई।
जस्तो एक किसिमले नि तपाईँ त अब त्यहीँ बस्नुभयो होइन, किसिमले भित्र पर्नुभयो एक दिन भए पनि, के भन्नुभयो?
हजुर हजुर,
झाँक्रीसँग भेट भयो तपाईँको?
झाँक्रीसँग भेट भयो बिहान,
हजुर, के भन्नुभयो उहाँले चाहिँ?
उहाँ त हाँसिराख्नु भएको छ नि, मलाई निकाल्नुहुन्छ, हाँसिराख्नु भएको छ।
हजुर,
उहाँ सत्यमा सुन्नुहोस्, झुटको खेती जहिले पनि खेती खेती नै। एकचोटि तपाईँ झुट बोल्नुहोस् कि सधैँभरिको लागि झुट हो कि होइन? धामी झाँक्री जुन व्यक्ति हुनुहुन्छ, जुन हाम्रो झाँक्री बा, उहाँ सही सत्यमा हुनुहुन्छ र मुसु मुसु मुस्कुराउनुहुन्छ।
तपाईँकै जस्तो तपाईँ त्यहाँ परेपछि झाँक्रीकै लागि चाहिँ तपाईँ पर्नुभयो भन्ने कुरो उहाँले थाहा पाउनुभयो भन्नुभयो तपाईँले?
त्यो उहाँसँगै होला, त्यो मसँग थाहा छ।
होइन, उहाँ भन्नाले तपाईँको के के कुरा भयो भन्ने कुरा के उहाँसँग?
म बिहान मात्रै कुरा गरेँ, ल तपाईँ नआत्तिनु, केही समयपछि तपाईँको हुन्छ राम्रो, तपाईँ पोजिटिभ हुनुहुँदो रहेछ भन्ने खालको कुरा पनि मैले राखेँ।
हजुर,
इन्सपेक्टर साहबले पनि राखिदिनु भयो त्यो कुरा, होइन? अब त्यो भनेपछि त यहाँ फेरि मान्छेले सोध्छ कि यो सबै इन्सपेक्टरलाई पैसा खुवायो, सही साहबलाई पैसा खुवायो, फल्ना मान्छेलाई पैसा, यहाँ हाम्रो कुनै पैसाको चालखेल पनि छैन यहाँ। यो कुरा ग्यारेन्टी हो, किनकि निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ। छानबिन गर्दै लाँदाखेरि हाम्रो झाँक्री एकदमै सही हुनुहुँदो रहेछ। फेक त को रहेछ त? पीडित मान्छे, जुन भीमकाजी गुरुङ हुनुहुन्थ्यो नि, भीमकाजी छैन छैन छैन, त्यो गलत गलत, त्यो घरमा एडमिट गरेको मान्छे हस्पिटलमा नभए त त्यो बिल हुनु परेन।
जो चाहिँ हस्पिटल एडमिट नभइकन पनि हस्पिटल एडमिट भइदियो भन्ने है। हजुर।
हिजो बिल लिएर आउनु भने त हामी धरानदेखि खोज्दैछौँ, मैले हस्पिटलमा पनि फोन गरेँ त।
आर्सीजी, हामी थोरै जोड्यौँ, जस्तो एउटा गेडा अक्षता फ्याँकेर आफ्नो परिवार पालिरहेका छन् झाँक्रीले, चाहिँ यो विषयमा पनि हामी चर्चा गरौँ।
हो
यति सानो गरिबलाई चाहिँ उहाँहरूले दुःख दिइराख्नु भएको छ होइन, यो विषयमा अलिकति विश्लेषण गरौँ न कार्यक्रमको अन्त्यमा हामी जाउँ।
यो चाहिँ आफ्नो आफ्नो सोच हो। म चाहिँ के भन्छु भने यसले यसो गर्यो त्यसो गर्यो भन्ने सबैको आफ्नो आफ्नो सोच हुन्छ, तपाईँको आफ्नै सोच हुन्छ, मेरो आफ्नै सोच हुन्छ, तर सही सत्य चाहिँ छोड्नु पर्यो। हो, उहाँ एउटा झाँक्रीमाथि कसैको आँखा लाग्यो होला, लाग्नु पनि सक्छ, किनभने मैले अघि भने केही पत्रकार साथीहरूले चाहिँ नराम्रो उहाँको बारेमा छापेको छ, यो फेक हो, झाँक्री फेक हो भनेर भनिरहेको छैन। यो त फेक त को छ? त्यो पत्रकारहरू फेक हुन्, खराब नीति ल्याउने, आफ्नो युट्युबलाई आफ्नो यो खिचेको भिडियोलाई चाहिँ ट्रेनिङमा पारिदिने, नराम्रो कुरा लेखेर त्यहाँ गाली हेर्नुहोस् न, कमेन्ट हेर्नुहोस् न, झाँक्रीको पक्षमा बढी छ कि उनीहरूको पक्षमा बढी छन्? झाँक्रीकै पक्षमा बढी छन्। फेक त त्यो जुन भनेको छ नि, खोइ के समथिङ नेपाल नेपालहरूलाई, यो कुरा हामीले बुझ्नु पर्यो नि। यस्ता गलत अफवाह नराम्रो खालको कुरा फैलाउने यस्तालाई कानुनी दायरामा ल्याएर कारवाही गरेर के गर्नु, छाला काटेर हुन्छ कि के काटेर हुन्छ, यिनीहरू ठिक पार्ने हामी जान्दछौँ। यस्तो नराम्रो काम गर्ने हो त एउटा दुईजना अक्षता फुकेर आफ्नो परिवारलाई पालिराखेको छ भने उसको त विद्या, उसको नकल हो त, नकल हो त्यो त विद्या हो, उसको गड गिफ्ट हो। तपाईँहरू के भन्न चाहनुहुन्छ त? यो गड गिफ्ट हो कि होइन?
त अलिकति आर्सीजी, हामी थोरै थोरै जोड्यौँ, जस्तो विपक्षीले चाहिँ के के विषयमा चाहिँ उहाँलाई चाहिँ दुर्व्यवहार मात्रै भनियो, कुन कुन विषयमा चाहिँ दुर्व्यवहारको मुद्दा हाल्नु भएको रहेछ, दर्शकलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
ए त्यो चाहिँ यस्तो छ, तपाईँको जुन खुकुरी पनि घुमाइदिएको कुरा आएको छ, मैले भनिसकेँ, खुकुरी पनि घुमाएको कुरा आइरहेछ।
आहा,
मुन्धुम तुनामुना धारिलो हतियार प्रयोग गरिन्छ, चाहे खुर्पा, चाहे चक्कु, चाहे के अरे खुर्पी, चाहे खुकुरी, यी कुराहरू प्रयोग गरिन्छ।
टुनामुना
त्यो भनेको झाँक्रीहरूले, धामीहरूले प्रयोग गर्ने हो, माताहरूले प्रयोग गर्ने हो। र उनीहरूले यही केसमा रहेछ हाम्रो छोरालाई झन्डै काटेन, तर काटेको त देखेको छ त त्यहाँ, त्यो उसमा पनि देखेको छ त, संसारमा त्यो उसमा देखेको छ, बाहिर आएको केही न्युजमा तपाईँले देख्नु भएको छ छैन नि? तर यसरी खेलाएको त छ नि, त्यो काटेको हो त, त्यो उहाँको आफ्नो खेल हो, जङ्गली मन्दुम के तरिकाले चलाउनु भएको हो। उहाँले हात हतियारको पनि लगाउनु भएको रहेछ, हाम्रो चाहिँ दुर्व्यवहार भयो, हाम्रो छोरामाथि चाहिँ कुटपिट भयो भन्ने खालको चाहिँ लगाउनु भएको रहेछ। त्यो उहाँहरू फेक हो, एकदम फेक। उहाँहरू आफ्नो मनले काम गरेको होइन, कसैले उचालेको हो, दुई चारजना पत्रकारहरूले उचालेको। यो कुरा चाहिँ ग्यारेन्टी ठोको। बरु आरसी फुलाङसँग आउनुहोस्, बसेर सहकारी साझेदारी गरेर कुराकानी गर्न रेडी छ।
पत्रकारहरूलाई चाहिँ किन त्यो चित्त नबुझेर अथवा
चित्त नबुझे गलत कुरा बाहिर ल्याउने हो, दुनियाँले देखाउने हो, गलत होइन त्यो। त्यो पक्षमा राम्रा पनि थिए होला,
केही पत्रकार साथीहरू जो विपक्षसँग मिलेर चाहिँ अहिले चाहिँ झाँक्री बुवालाई फसाइराख्नु भएको छ।
त्यो विपक्षलाई चाहिँ उचालेको हो क्या, विपक्षलाई चाहिँ उचालेको, नभए उसलाई के हामी जाँदैनथ्यौँ भनिसक्यो त।
एउटा भिडियो सबैभन्दा पहिला चाहिँ सार्वजनिक भयो, ट्रेन्डिङमा पनि बस्यो कि झाँक्री बुवाले चाहिँ खुकुरी खेलाउँदै गरेको, ढोल फ्याँक्दै गरेको, माताहरूले केही खुट्टाले टेक्दै गरेको ती दृश्यहरू पनि देखियो।
त्यो के अरे युवामन नेपालले हालेको? तपाईँले एउटा कुरा भनौँ पत्रकार महोदय, तपाईँ झाँक्री हुनुहुन्छ अथवा मानिलिउँ म झाँक्री छुइनँ, म मूर्खै छु, मेरो अनुहारमा थुक्दिनु भने मलाई रिस उठ्दैन।
हजुर, ल
मैले यो कुरामा केही अनुसन्धान गर्दै जाँदाखेरि जुन अहिले झाँक्रीको विषयको कुरा हामीले एकदमै अनुसन्धान गर्दै जाँदाखेरि पक्ष विपक्ष, झाँक्रीको पो गल्ती थियो कि बा पीडित पक्षको पो गल्ती थियो कि बा, खोज्दै जाँदाखेरि यहाँ त केही पत्रकार साथीहरू उचालेर ल्याएको कुरा रहेछ नि। मैले अनुसन्धान सिधै नाम भनिसक्नु भएको छ उहाँहरूले, यो क्लियर कुरा हो। किनकि युवामन नेपाल, स्मार्ट नेपालको ट्युब नेपाल भनेको को हो? त्यो ट्युब नेपाल त्यति मलाई थाहा छैन, तर युवामन नेपाल र स्मार्ट नेपाल जुन यसको लागि चाहिँ एकदम विपक्षीको लागि लडिरहेछ नि, त्यो गलत हो। पत्रकार भनेको सधैँ न्यायको लागि काम गर्नुपर्छ, अन्यायको लागि होइन। न्यायको लागि उसले अन्याय विरुद्ध लड्नुपर्छ, न्याय दिलाउनुको लागि। तर न्याय अलरेडी हुँदा भने त्यो न्यायलाई अन्याय बनाउने काम राम्रो होइन। युवामन नेपाल मैले अहिले पनि भने देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले हेर्नै पर्ने कुरा र बुझ्नै पर्ने कुरा, झाँक्री फेक होइन, झाँक्री सही सत्य हुनुहुन्छ। झाँक्रीको मुन्दुम तरिकाले उहाँले काम गर्नुभएको, कसैको घरमा आएर थानमा आएर कट्टु हाफपेन्ट सबै भएको भित्रको अन्डरवेल सबै खोल्ने रेडी भएपछि मान्छे ठोक्दैन, ठोक्छ नि, मै ठोक्छु नि। यस्ता पत्रकारहरू जुन युवामन नेपाल, स्मार्ट नेपाल अनि त्यो ट्युब नेपाल समथिङ के हो भन्ने टिभी, ट्युब टिभी नेपाल, यो एकदम यसलाई एकदम फलोअप गरेर यसलाई नराम्रो बनाएर यसलाई यो केही पत्रकार सही सत्यमा हिँड्ने पत्रकारलाई नराम्रो डुबाएर यसलाई तहल्का मचाएर नराम्रो तरिकाले अफवाह, नराम्रो नकारात्मक अफवाह फैलाएर गाउँमा आतङ्क मचाएर यस्तो कामहरू गर्नु त्यो राम्रो होइन। त्यही कारण अहिले my challenge म सिधै भनिरहेको छु, युवामन नेपाल, स्मार्ट नेपाल र अर्को ट्युब टिभी नेपाल, यति कुरा तपाईँले बुझ्नुहोस्। तपाईँहरूले सक्नुहुन्छ भने मलाई भेटेर मसँग अन्तर्वार्ता लिनुहोस्, भागेर हिँड्ने काम छैन। तपाईँलाई मैले धेरै रिक्वेस्ट पनि गरेँ, सत्य तथ्य के हो कुरा, आउनुहोस् सबै मिलेर बसौँ। तपाईँहरूको कमजोरी हो कि यताको कमजोरी हो कि कसको कमजोरी हो भन्नु खोज्दाखेरि होइन हामी 10 बजी आउँछौँ, अहिले आउँछौँ, भरे आउँछौँ भनेर टार्दै टार्दै अहिले त मेरो फोनै ब्लकमा राखिदिएको छ। त्यसो मैले धम्की दिनु खोजेको होइन, उनीहरू किन भागेको, यति तिमीहरूको गल्ती छैन भने किन भाग्छौ? तर पीडित पक्षदेखि हामीले हाम्रो मनले मनमर्जीले गएको होइन, हामीले मिडियाले बोलाएर गएको भनिरहेछन्। यो एकदम फेक कुरा, मान्छेले उचालेर ठेचालेर काम हुन्छ नि, जुन हामीले यो धेरै काण्डहरू जोड्ने काम छैन। झाँक्री सही सत्य हुनुहुन्छ र झाँक्रीको आफ्नो मुन्दुमदेखि गर्नु पाउनुपर्छ। यो परम्परा रीतिरिवाज संस्कृति हो, यो सबैको एउटा धामी झाँक्रीको संस्कृति हो। त्यसमा पनि एउटा वन झाँक्रीले लगेर आएको मान्छे एकदमै शक्तिशाली हुनुहुन्छ, यति कुरा बुझ्नुहोस्। र अर्को कुरा, धेरै कुराहरू मन छ, रिस कति छ, जुन हिजो म हिरासतमा बसेँ, एक रात भए पनि म बसेको छु, तर एकदम सम्मानका साथ त्यहाँको प्रहरी साथीले एकदम सम्मानका साथ मलाई राख्नुभयो, इन्सपेक्टर साहबले, हाम्रो के अरे सही साहबले मलाई एकदमै राम्रो। तर यही कुरा हामीले बुझ्नुपर्छ कि सही सत्य मान्छे हुनुहुन्छ, कहीँ पनि डगिँदैन, मानिलिउँ पछाडि हटिँदैन। त्यही भएर कारण मेरो एउटा भनाइ हो, युवामन नेपाल, स्मार्ट नेपाल र ट्युब नेपाल, ट्युब टिभी नेपाल, यति कुरा तपाईँले ध्यान दिनुहोस्। तपाईँहरूको च्यानलदेखि गएको यो नराम्रो कुरा र तपाईँहरूको त्यहाँ कमेन्ट पनि हेर्नु होला, कुमार दाईले पनि भनिसक्नु भएको छ, कमेन्ट पनि हेर्नु होला। 50 के अरे 100मा 99% झाँक्रीको पक्षमा चाहिँ तपाईँको 1% मात्रै तपाईँको होला, त्यो पनि तपाईँको लागि अनेकौँ गाली आएको छ। तपाईँले बुझ्नुभयो, पत्रकारिताले तपाईँ खारेज गर्ने भने तपाईँ खारेज गर्नु, यस्तो फल्ट एउटा नराम्रो नकारात्मक पत्रकारिता गरेर तपाईँ नाम चलाउने काम छैन। मैले धेरै पहिले पनि भनिसकेको छु मैले हाम्रो के अरे युवामन नेपालको साथीहरूलाई, तपाईँले काम गर्नुहुन्छ भने सही सत्य तरिकाले काम गर्नु, कसैको लागि अन्याय परिरहेछ भने न्यायले दिलाउने काम गर्नु। यो दुनियाँ दिवाना गरेर के तपाईँले कसैको जिन्दगी बर्बाद पार्ने एउटा सानो एउटा दुई दाना जोखाना हेरेर अक्षता फुकेर चाहिँ आफ्नो परिवारलाई चाहिँ बालबच्चालाई पालिराखेको झाँक्रीलाई तपाईँले चाहिँ के भयो, तपाईँलाई चाहिँ के टनक टनक भयो, के चाहिँ भयो,
यदि आगामी दिनमा पनि यसरी नै होइन अराजकता फैलाउने काम गरे यी पत्रकारहरूले भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ?
के गर्नु? यस्तो खालको काम गर्यो भने त अब त के छ, क्यामेरा खोसिन्छ, ल्याइन्छ, अनि उसलाई कुन तरिकाले मुद्दा चलाउनु पर्छ त्यो हामीसँग छ। क्यामेरा खोसिन्छ, उसको यो च्यानल खोसिन्छ, सिधै कुरा हो। च्यानल खोसिन्छ, कसरी चलाउँदो रहेछ, कुन ठाउँदेखि च्यानल चलाएर छ त्यो च्यानल खोसिन्छ।
समय दिनुभयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।